नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त आफ्ना मानिसको खोजीमा, प्रतिभाको खोजीमा घर घर दर दर गर्ने गर्छौँ। विशेष गरी म रेवती मोहन तिमसिना र आज म हजुरहरू समक्ष एक नयाँ अनुहार, नयाँ विषय लिएर म तपाईँहरूसँग आएको छु। र हाम्रै असम भेगको उदालगुडी जिल्लाको उदालगुडीमै एकजना समाजकर्मी हुनुहुन्छ, बहुमुखी प्रतिभाका धनी, छात्र नेता पनि, समाजकर्मी र समाजको एक अतन्त्र प्रहरीको रूपमा काम गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ मेरो छेउमा दीपक निरौलाज्यू। तपाईँलाई दिग्दर्शन असममा स्वागत छ, हजुर नमस्कार छ।
धन्यवाद रेवती मोहन तिमसिनाज्यू, आज मेरो घरमा पदार्पण गरेर म समक्ष दुई कुरा जान्न खोजेकोमा म आभार प्रकट गर्दछु र तपाईँको च्यानललाई म बी.टी.आर.
हजुर
गोर्खा समाजमा वर्तमान सचिव प्रधानमा छु र त्यसको तर्फबाट पनि हार्दिक अभिनन्दन गर्दछु, स्वागत गर्दछु।
हजुर, तपाईँलाई धन्यवाद छ। तपाईँ त समाजकर्मी हुनुहुन्छ, मैले अघि भनि पनि हालेँ, समाजलाई स्वतन्त्र भएर अवलोकन गर्ने र मनमा पीर मर्का पनि पालिराख्ने मान्छे हुनुहुन्छ तपाईँ। अगाडि तपाईँ छात्र नेता हुनुहुन्थ्यो, आन्सु पनि गर्नुभयो, आक्सु पनि गर्नुभयो है। त्यसपछि अलिकति माथिको तहमा तपाईँले असम गोर्खा सम्मेलनको सक्रिय सदस्य हुनुभयो, जिल्ला पनि सम्हाल्नुभयो भन्नुभएको छ होइन। अहिले तपाईँ बी.टी.आर. समाजका एकजना, बी.टी.आर. गोर्खा समाजका एकजना फाउन्डर सचिव हुनुहुन्छ होइन, र सचिव प्रधान हुनुहुन्छ।
सचिव प्रधान।
र प्रश्न चाहिँ कस्तो छ भने, अब म अरू प्रश्न तपाईँलाई गर्दछु होइन, समाजको लागि तपाईँ के गर्दै हुनुहुन्छ अहिले, कस्तो के पहल छ तपाईँको त्यति भन्नु?
विशेष गरेर मेरो जीवनै समाजप्रति नै समर्पित छ।
हजुर
त्यसले गर्दाखेरि आजको दिन पनि के छ भने यहाँको जुन राजनैतिक हटबाजी भयो र बीटीसी भित्रमा बसोबासो गर्ने गोर्खालीहरूलाई कसरी उहाँहरूको समस्याहरूलाई समाधान गर्ने, जमिन सम्बन्धित जुन समस्याहरू छ त्यो समस्यालाई कसरी सेटल गर्ने र भोलिको दिन हामी एउटा युनाइटेड भएर बी.टी.आर.
हजुर हजुर
त्यो मनोभावले नै आज हामी सामाजिक कार्यहरू गरिरहेका छौँ।
हजुर
त्यस पछाडि मैले अर्को एउटा यो मुहिम चलाइरहेको छु गोपाल सिंह नेपालीलाई, त्यो कुरो म पछाडि ल्याउँछु, सायद अवश्य तपाईँले पनि मलाई सोध्नुहुन्छ।
हजुर, निश्चय नै, दोस्रो प्रश्न पनि त्यही छ।
र त्यसरी नै
हजुर, त्यो ठिकै हो। र समाजमै भएर समाजमा बस्नुहुन्छ, समाजको काम लिएर तपाईँ अहोरात्र काम गर्दै हुनुहुन्छ। अहिले वर्तमान तपाईँ राष्ट्रकवि गोपाल सिंह नेपालीको पुनरुत्थानका लागि है, पुनरुत्थानका लागि विशेष गरी हाम्रो गोर्खा समाजमा उनको राम्ररी चिनारीका लागि तपाईँ अहोपुरुषार्थ गरिरहनु भएको छ।
हजुर
धेरै के के गर्दै हुनुहुन्छ, हामी सोसियल मिडियामा देख्दछौँ होइन। र यो प्रसङ्ग किन आयो धेरै दिनको अन्तरालमा, को हुनुहुन्छ गोपाल सिंह नेपाली राष्ट्रकवि, फेरि अहिले त भारत रत्नको पनि एउटा चर्चा चलेकै छ होइन।
माग चल्दैछ।
अलिकति हाम्रो समाजलाई, हाम्रा दर्शकहरूलाई भनिदिनुहुन्छ कि किन यो आयो?
गोपाल सिंह नेपाली यस्तो एकजना विभूति जसलाई हामीले चिनेका रहेनछौँ।
हजुर
हाम्रो धेरै साहित्यकारहरूलाई थाहा रहेनछ उहाँ एकजना साहित्यकार हुनुहुन्छ भन्ने चाहिँ जान्नुहुन्थ्यो, तर उहाँ चाहिँ हाम्रो गोर्खाली समाजबाट बिलङ गर्नुहुन्छ, उहाँ गोर्खालीको छोरा हो, त्यो कुरा चाहिँ हाम्रो समाजमा थाहा रहेनछ, जान्दैनथ्यो।
हजुर
यो विषयमा विशेष गरेर मलाई वैद्यनाथ उपाध्यायजीबाटै म प्रेरित भएको हो पहिलो।
हजुर
जब उहाँले गोपाल सिंह नेपालीको बारेमा भन्नुभयो, त्यहाँबाट मैले उहाँको कुराहरू सुनेपछि अलिकति मैले उहाँलाई पढेँ। पढेपछि उहाँहरूका कविताहरू जुन लहका कविताहरू छन् त्यो पढ्दाखेरि आज पनि के अरे जिरिङ्ग हुन्छ, आङ जिरिङ्ग हुन्छ। अनि म सोच्छु यस्तो एउटा महान कविलाई हामीले बिर्सेका रहेछौँ। अनि होइन, यिनको प्रति त काम गर्न एउटा हामीले मुहिम चालेन भने कसले चाल्छ त? अनि त्यो सोचलाई लिएर नै मैले अगाडि बढेँ। त्यहाँबाट जब म बी.टी.आर. गोर्खा समाजमा आएँ, नयाँ सोच नयाँ खोजको नारा मैले आफै दिएको नारा हो, यो बी.टी.आर. गोर्खा समाजको हाम्रो नारा हो। यो नारामा हामीले दोस्रो कविलाई श्रद्धाञ्जली प्रयात तारावती गुरुजीको उपस्थितिमा गुवाबारी नागरिजुलीको तपाईँको लोकनाथ बरदोलाई हाई स्कुल प्राङ्गण, जसको अध्यक्ष जसको जहाँ के अरे हाम्रो लोहित उप्रेतीजी टिचर गर्नुहुन्छ, उहाँको सहयोगमा बी.टी.आर.
हजुर
गोर्खा समाजले दोस्रो जन्म जयन्ती त्यहाँ पालन गर्छ।
हजुर
र सर्वप्रथम असममा सायद गोर्खाली जनमानसहरूबाट गोपाल सिंह नेपालीलाई फुल चढाउने चाहिँ उदालगुडी नै हो। तपाईँको असम नेपाली साहित्य सभा उदालगुडी शाखा समिति हरिभक्त कटवालकी छोरी कल्पना दिदी र मोहन राउत छेत्री उहाँहरू सभापति सभानेत्री र सम्पादकमा हुनुहुन्थ्यो र उहाँहरूलाई कुराहरू गरेपछि पहिलो गोलमागामा हाई स्कुलमा हामीले त्यो थालनी गरेको। त्यस पछाडि बी.टी.आर. गोर्खा समाजमा आएपछि त मैले यो चिजलाई फेरि अगाडि लिँदै गएँ र वहीँ नै मैले के अरे भारतरत्न गोपालसिंह नेपालीले पाउनुपर्छ भनेर माग पनि हामीले राख्यौँ र पत्राचार पनि हामीले गऱ्यौँ भारत सरकार समक्ष, गृह विभागदेखिबाट लिएर प्रधानमन्त्रीलाई हामीले लेख्यौँ र त्यसरी नै अहिले गोपालसिंह नेपालीले लिएर हामी काम गर्दैछौँ, बी.टी.आर.
हजुर
गोर्खा समाजले गर्दैछ र एउटा भव्य एउटा प्रोग्राम गर्ने पनि सोचेको हाम्रो छ।
हजुर।
हामी अझै त्यसबिच अझै पनि धेरैले हजुर असममै हुन्छ या बिहारमा हुन्छ, हामी त्यो तरिकाले ल्याउन खोज्दैछौँ।
असममै हो।
र गोपालसिंह नेपाली बेतियाको बिहारमा जन्मिनु भएको हो र गरिब परिवारमा उहाँ जन्मिनु भएको। उहाँको पिता रेलबहादुर छेत्री, मैले सुनेअनुसार उहाँको प्रकृत नाम डम्बरबहादुर छेत्री हो।
रेलबहादुर कसरी भएछ त?
रेलमा जन्मेकोले गर्दाखेरि रेलबहादुर भन्ने उहाँकै फ्यामिलीको कुराहरूबाट मैले सुनेको थिएँ।
रेलमा जन्मे। हजुर, उद्धृति दिनुभएको तपाईँले।
मैले अनि त्यसरी थाहा पाएको, अझै पनि त्यो कुरालाई म खोजी गर्दैछु।
अझ एउटा कुरो के छ भने जस्तै गोपाल सिंह नेपालीको यो परवर्ती जीवन, अन्तिम जीवन सायद भागलपुरमा, बिहारको भागलपुरमा है, र भागलपुरको प्रसङ्ग आउँदा धेरै कुरा पनि आउँछ।
हजुर
र हामी के सोध्दछौँ भने गोपाल सिंह, सिंह भनेपछि बिहारी मान्छे वा उत्तर प्रदेशको मान्छे, र यो एउटा बहुत कठिन व्यापार हो।
हजुर
त्यस्तो परिवेश उहाँहरूले अब सम्मान पनि दिनुभएको छ, जथेष्ट गोपाल सिंह नेपालीलाई मर्यादा पनि दिनुभएको छ, आफ्नो आफ्नो तरिका काम पनि गर्नुभएको छ। यहाँबाट निकाल्नको लागि तपाईँलाई अप्ठ्यारो परेन? यो बिहारी हुन् कि हाम्रा नेपाली भाषी गोर्खा हुन् भन्ने तपाईँहरूलाई के असुविधा परेन? अब अझै परेको छैन होला त?
होइन, मलाई परेन, किनभने म गोपालसिंह नेपालीको खोजीमा बिहार जब निस्केँ, बिहार जब मेरो यात्रा भयो, मसँग अधिवक्ता सुप्रिम कोर्टका अमृत सेन्चुरीजी पनि हुनुहुन्छ, हामी दुई भाइ भएर निक्लेका थियौँ र भागलपुर पारसकुञ्जसम्म म गोपालसिंह नेपालीको घरमै पुगेँ जस्तो लाग्यो।
हजुर हजुर। अच्छा अच्छा।
किनभने त्यहाँ पारसकुञ्जहरूले नै, उहाँको फ्यामिलीले नै गोपालसिंह नेपालीको मृत्यु पछाडि उहाँको छोराछोरीहरूलाई संरक्षित गरेर राख्ने त्यो मारवाडी पाठशाला भन्ने छ, त्यहाँ लगेर पढाउँदा।
भागलपुरमा त दुईटा धर्मशाला छन्, एउटा दल्लु बाबाको धर्मशाला, एउटा देवी बाबाको धर्मशाला। हामी बसेर पनि आएका छौँ।
मारवाडी धर्मशालामा चाहिँ गोपालसिंह नेपालीको शवलाई त्यहीँ राखेको थियो।
मारवाडी धर्म। हजुर।
त्यहाँ रुङ्ने मान्छेदेखिबाट लिएर उनलाई जलाउँदाखेरि दाउरा दिने मान्छेहरू पनि सबैसँग मेरो भेट भयो।
अच्छा अच्छा अच्छा।
एकजना त बितेर जानुभयो अस्ति भर्खरै, र त्यसरी अहिले पनि एकजना हुनुहुन्छ चुडीवाला भन्ने हुनुहुन्छ।
अच्छा।
उहाँहरूले गोपालसिंहको बारेमा जब हामी पुग्यौँ यति उत्साहित उहाँहरू, यति राम्रो भयो, उहाँहरूले सिधै हो त आप लोग का बिरादरी का है त भनेर उहाँहरूले नै मलाई भनिहाल्नु, हजुर राम्रो भनि।
बिरादरीका भन्नुभयो।
अनि त्यहाँ जब हामी पुग्यौँ गोपालसिंह नेपालीको लागि यिनीहरू काम गर्न आयो भन्दाखेरि धेरै साहित्यकारहरू, एउटा भण्डारै रहेछ त्यहाँ त। अब भागलपुर भनेपछि साहित्यको भण्डार।
होइन, बङ्गाली साहित्य भाइ, बङ्गाली साहित्यकारहरू यो धेरै साहित्यकारहरूको बसोबासै त्यहाँ थियो नि त।
हजुर हजुर हजुर
बङ्गाली साहित्यकार विशिष्ट यो साहित्यकार रविन्द्रनाथ टेगोर भयो, बङ्किमचन्द्र भयो, यता यिनीहरू सबै नि त्यो भागलपुरलाई लिएर मुङ्गेरलाई लिएर मधुचक्र थियो होला नि, किताबहरूमा पाइन्छ त्यहाँ।
हजुर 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 पाइन्छ पाइन्छ।
हजुर
त्यतिखेर अब त्यो टाइममा सायद यो साहित्यको चर्चा बङ्गाल र भागलपुरको बिचमा धेरै भएको रहेछ।
हजुर हजुर
त्यसले गर्दा गोपालसिंहको प्रसङ्ग आउने बित्तिकै बङ्गालसित पनि गोपालसिंह नेपाली जोडिनुहुन्छ।
हजुर हजुर।
किनकि साहित्यकारको कुराहरूमा ती कुराहरू त्यहाँ हुनुहुँदो रहेछ, खोज्दै जाँदाखेरि पाइन्छ।
सम्पर्कित हुनुहुँदो रहेछ त्यहाँ, खोज्दै जाँदा पाइन्छ पनि होला।
र दुर्भाग्य हामीले उहाँलाई के अरे हाम्रो समाजमा चिनाउन नसक्नु चाहिँ एउटा ठुलो एउटा विडम्बना थियो। तर जे होस्, आजको एउटा सानो उपलब्धिले गोपालसिंह नेपाली हाम्रा गोर्खाली सन्तान रहेछन्, जसले भारतलाई चीन र भारतको युद्ध 1962 सनमा देशलाई रक्षा गर्नको निम्ति गोर्खालीहरूको अवदानमा गोपालसिंह नेपालीको जुन एउटा भूमिका छ, त्यो भूमिका सायदै होइन, सायद साहित्यिकको जुन एउटा भूमिका हुन्छ, एउटा प्रभाव हुन्छ।
साहित्यिक भूमिका प्रभाव हो।
हुन त भारतमा अब साहित्यकारहरू त धेरै छन्, पद्मभूषण, पद्मविभूषण, हो कि कृति श्री, कुनी के के श्री लिने दुनियाँ छ होइन।
हजुर। पद्मश्री कति छन्, के के छन्?
तर गोपालसिंह नेपालीलाई न त त्यसको लोभै थियो, न त त्यसलाई दियाइ गयो, किनभने ऊ त न कोसिसै गरे, किनभने ऊ त राष्ट्रकवि, ऊ त राष्ट्रलाई समर्पित भएर लेख्ने कवि।
कसैले कोसिस गरिदिए। ऊ तल्लो त तह त होइन।
उनका कविताहरू कस्ता थिए तपाईँलाई छन् म भनिदिन्छु।
अलिकति पढिदिनु चाहिँ कविता सम्मानी अलिकति पढिदिनुहोस्।
अब हेर्नुहोस्, अब आफूलाई मलाई सबभन्दा ठुलो लागेको कहाँ भन्दाखेरि हामीलाई आज पनि विदेशी भनेर भन्छन्, हो कि? सिक्किमकोलाई हेर्नुहोस्, सुप्रिम कोर्ट जस्तोले जस्टिफाई नगरिकन हो, कानुनी दायराहरू अलग अलग हुन्छ, पिटिसनमा कुन तरिकाले गएको छ त्यो कुरा भिन्दै हो, र पनि एउटा जज हो नि त, उसले चिन्ता गर्नु पर्दैन।
हुन सक्छ नि।
हामीमाथि तर पनि स्टडी नै छैन, त्यो स्टडी गराउन चाहिँ हामीले लगाउनु पर्छ नि त।
हजुर।
म प्रभावित कहाँ भएँ भन्दाखेरि उहाँको एउटा कविता, जुन कविताले हमेसा छुन्छ हामीलाई, हेर्नुहोस् उहाँले कसरी शुभ नेपाल की रुपहरी शाम बङ्गाल की, कर दे फीका रंग चुनरी चुनरी का दोपहरी नैनीताल की, क्या धर्म कर्म की बात यहाँ जहाँ पत्थर में भी भगवान है, यह मेरा हिन्दुस्तान है, यह मेरा हिन्दुस्तान
हजुर। पत्थर में भी भगवान है, मेरा हिंदुस्तान है, मेरा हिंदुस्तान है।
है। यो कविता पनि मैले सुनेको, मलाई भागलपुरमै भनेको, यो कविता उहाँले किन लेख्नु होइन, त नेपालको नेपाली होस् नि भनेर भन्दाखेरि उहाँको यो गीत हो। उहाँले यो गीत जतिखेर मञ्चमा उठेर गाउनुभयो, रामधारी सिंह दिनकर पनि त्यहाँ छक्क परेर हेर्नुभएको अरे।
दिनकर।
र मलाई भागलपुरका मान्छेहरू के भन्छ, रामधारी सिंह दिनकरदेखि लिएर जति पनि कवि साहित्यकारहरू थिए, गोपाल सिंह नेपालीको अगाडि कोही टिक्दैन थिए भनेर उहाँ चर्चा भएको कुराहरू म भन्दैछु।
वाह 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 वाह।
र साँचो पनि उहाँका कविताहरू हेर्नुहोस् तपाईँ, उहाँले कसरी कसरी भन्नुभएको छ। उहाँले अब चाइनाको जुन लडाइँ थियो, चाइनाको लडाइँमा आह्वान कसरी, मन्दिर से चलो थाम के बंदूक पुजारी, मस्जिद से चलो साथ ले तलवार दुधारी, राजपूत चलो सिख चलो जाट चलो रे, घर जिसने जलाया है चिता उसकी जला दो, इन चीनी लुटेरों को हिमालय से निकाल।
वाह।
आजसम्म यसरी डाइरेक्ट हिट गरेर लेख्ने कवि को छ मलाई देखाइदिनु हिन्दी साहित्य जगतमा।
लेख्ने मान्छे त जाने मान्छे
उनले त के अरे अझै के अरे तपाईँको यसलाई लिएर आसामलाई लिएर, त्यतिखेर त अरुणाचल भएकै थिएन, 1962 मा गएको थिएन, आसाम मात्रै थियो होइन।
थियो, नर्थ यहीँ थियो।
त्यहाँ उनले लेखेका कविताहरू छन्। उनले बमडिल्लालाई बचाउनका लागि उनले कसरी लेखे त, चलो भाइ बमडिल्ला चलो भाइ बमडिल्ला भन्ने गीत छ। जब जवाहरलाल नेहरूले आसामलाई छोडिसकेका थिए, यो कुरा त सबैले जान्छ, बाई बाई नर्थ इस्ट भनेको थियो नि त, त्यतिखेर नर्थ इस्ट भाग भएका थिएनन्।
बाई बाई नर्थ इस्ट भनेको थियो।
अनि बाई बाई नर्थ इस्ट भन्ने बित्तिकै गोपाल सिंह नेपाली त्यो टाइममा गोपाल सिंह नेपालीलाई आभास थियो। गोपाल सिंह नेपालीले बार बार जवाहरलाल नेहरूलाई पत्र लेखेको अरे, बार बार भनेको अरे जे चाइनालाई धेरै विश्वास नगर्नु भनेर। जब जवाहरलाल नेहरूजीले हिन्दी चिनी भाइ भाइको नारा दिए नि, त्यतिखेर गोपाल सिंह नेपालीले विरोध गरेको छ, किताबहरू पाइन्छ। उहाँले कोही कोही ठाउँमा जवाहरलाल नेहरूलाई प्रसङ्ग गरेको छैन, कोही ठाउँमा विरोध गरेको छ, एकदम सिधा कुरा उहाँका नीतिहरूलाई विरोध गरेको छ अनि नीतिलाई विरोध गरेको छ।
नीतिलाई।
अनि गोपाल सिंह नेपालीले त्यतिखेर पनि विरोध गरेर यसलाई विश्वास नगर्नु भनेर भन्दाखेरि अब जवाहरलाल नेहरूले चाइनालाई अतिपातै विश्वास गरेको हो, राष्ट्रसङ्घको सदस्यता पनि छोडिदिएको हो नि त, त्यो कुरो उसलाई हजम हुँदैन थियो। अनि जब यहाँ लडाइँ लाग्यो, लडाइँ लागेपछि ऊ त बम्बेमा हुनुहुन्थ्यो गोपाल सिंह नेपाली। अनि गोपाल सिंह नेपालीजीले के गर्नुभयो भने उहाँ एउटा के अरे गीत लेखेर बस्नु, जसलाई गीतौँको राजकुमार भनेर भनिन्छ हिन्दी साहित्य जगतमा, र हजुर गीतौँको राजकुमार भनेर भनिन्छ।
गीतों का राजकुमार।
र हिन्दी फिल्मी जगतमा हिन्दीका ठेट शब्द लगाएर गाउँका शब्दहरू प्रयोग गरेर गीत लेख्ने मान्छे नै गोपाल सिंह नेपाली।
अरबी फारसीको विरुद्धमा माने
अनि त्यतिखेर अब के चल्थ्यो भने त्यहाँ तपाईँको उर्दूको बोलबाला चल्थ्यो अरे, त्यो उर्दूको बोलबालालाई खतम गर्ने मान्छे नै गोपाल सिंह नेपाली।
उर्दू। कति स्वाभिमानी, कति स्वाभिमानी होइन।
यो मैले भनेको होइन, यो मैले हजुर ती किताबहरू पाइन्छ, त्यो पढ्दाखेरि भाइ पाउनुहुन्छ तपाईँहरू।
हजुर।
त्यति स्वाभिमान, त्यति हिन्दीप्रति उहाँको एउटा ऊ छ, भाषाप्रति उनको ऊ थियो, त्यति एउटा ऊ।
देशप्रति, भाषाप्रति। ठिकै छ, हामीले धेरै कुरा जान्छौँ एउटा अरू पनि हामी जान्दैछौँ।
एउटा कुरो म तपाईँलाई यहाँ भन्दैछु, बम जिल्ला जब हामी त यहीँका हौँ, यहीँ मेरै घरको अगाडि यहीँ बङ्कर थियो।
हजुर।
मैले के अरे यो चाइनाको लडाइँको टाइममा मेरो यहाँ अब यो हाम्रो बुढीगाउँ जङ्गल बेला भन्छ, उदालगढीदेखिबाट 4 किलोमिटरभित्र यहाँ आर्मी क्याम्प थियो।
हजुर। भारतीय सेनाको।
चाइनाको लडाइँको टाइममा यहाँ आर्मी क्याम्पहरू बसेका थिए। तर पछाडि के छ भने यो क्याम्प यहीँ नै इस्टाब्लिस हुन आँट्दाखेरि फेरि गाउँको मान्छेले के एउटा यहाँ असुविधा हुन्छ भनेर आज के अरे तपाईँको यो मिसामारीमा गएको हो, त्यही क्याम्प हो यहाँबाट उठेर गएको। त्यसले गर्दाखेरि कता न कता गोपाल सिंह नेपालीसँग हामी पनि जोडिएका छौँ, हामीलाई थाहा थिएन भिन्दै कुरा हो। उहाँले के भन्नुभएको थियो, चलो भाइ बमडिल्ला, चलो भाइ बमडिल्ला भनेर ललकार दिँदै उहाँले हिमालय तो क्या पत्थर भी न देंगे, लद्दाख की तो बात क्या बंजर भी न देंगे, असम हमारा है रे मरकर भी न देंगे, है चीन लद्दाख का तो तिब्बत है हमारा, 40 करोड़ों को हिमालय ने पुकारा। 1962 मै उहाँले असमको कुरा हाल्नुभएको छ।
आज हामी विदेशी हुन्छौँ।
त
भूमि सुरक्षित गर्ने जुन गोर्खा छ त्यो गोर्खा उपेक्षित भएको छ।
भएको छ निश्चय नै।
किन भन्दा राजनीति कारण छ। राजनीतिमा हाम्रो यत्रो मतलब राजनीति गर्ने मान्छे छन् हाम्रा पनि, नहुने होइनन्, छन्, चाहिन्छ पनि, तर यी चिजहरूलाई यति दूरदर्शिताको तरिकाले उजागर कसले पनि गर्न सकेको छैन।
चाहिन्छ पनि। आफ्नो मान्छेको खोजी छैन, आफ्नो व्यक्तित्वको खोजी छैन, आफू ठुलो हुने। म तपाईँलाई अर्को एउटा प्रश्न कस्तो गर्छु भने अलिकति भिन्न खालको हो।
हजुर
जस्तै अब तपाईँ आन्सु पनि गर्नुभयो होइन, असम नेपाली साहित्य छात्र संस्था गर्नुभयो, आक्सु पनि गर्नुभयो, धेरै धेरै संस्था सङ्गठनसँग सक्रिय हुनुहुन्छ। र अहिले त बी.टी.आर. गोर्खा समाज मैले नै खोल्नु, फाउन्डर पनि हुनुहुन्छ, सचिव हुनुहुन्छ होइन, सचिव प्रधान हुनुहुन्छ।
हजुर सचिव प्रधान
र के यो हाम्रो यी जातीय सङ्गठनहरूमा तपाईँको जुन के एउटा हनिया भाव हो कि होइन, काम भएको छैन भन्ने भावना हो कि न होइन, त्यस्तो तरिकाले चाहिँ होइन, अर्को तरिकाले म पनि एउटा कोसिस गर्छु भन्ने भावनाले तपाईँ गर्नु के हो, उसको कुरो चाहिँ के हो अलिकति तपाईँ भनिदिनुहोस् हामीलाई होइन। प्रश्न गर्छन् मानिसहरू यताबाट।
ठिकै हो, ठिकै हो। तर भने हाम्रो जातमा एउटा कमी के छ भने गर्नुपर्ने जुन टार्गेट हुन्छ, गर्नुपर्ने जुन काम हुन्छ, जुन विषयवस्तुहरू हुन्छ, त्योबाट एकदम टाढा हुन्छ हाम्रो समाज। अनि हामीले सोच्यौँ यहाँ परिषदीय जब सरकार गठन भयो, बोडो आन्दोलनका कर्मी हामी पनि हौँ, किन 90को दशकबाटै बोडो आन्दोलन चम्किएको हो।
हजुर, को प्रभावमा। हजुर।
1987मा मेरो सामाजिक जीवन मेरो खौरुङबाट स्टार्ट भएको हो। म त्यतिखेर सर्वप्रथम म खौरुङ हाई स्कुलको मूल सचिव हुँ, जेनरल सेक्रेटरी स्कुलको। 1987मा जब अविभक्त दरङ नेपाली छात्र सङ्घको अधिवेशन भयो, त्यस पछाडि आन्सु जाग्दै जाग्दै आयो अनि हामी नै त्यहाँ सदस्यतामा पस्यौँ।
हजुर।
र आजको दिन आसामको भूमि वा बिटिआरमा बसोबासो गर्ने गोर्खाहरूको भूमि बचाउने को नेतृत्व लिनेमा सबभन्दा ठुलो अवदान छ भने अखिल असम नेपाली छात्र सङ्घको छ।
हजुर।
त्यतिखेरका कर्मी हौँ हामी, हामीले त्यसरी नै बचाएका हौँ।
फाउन्डर छात्र सङ्घ
फाउन्डर त म त फाउन्डर त होइन,
होइन, त्यो छात्र संस्था चाहिँ माने मूल।
होइन, छात्र सङ्घ त दरङ नेपाली छात्र सङ्घले चलेको थियो यहाँ, त्यहाँबाट अखिल असम नेपाली छात्र सङ्घ पनि थियो। र त्यत्रो कार्यक्षेत्र अगाडि बढाएर लिएर जान सकेको थिएन। जब 1987को खौरुङको जुन चाहिँ दरङ नेपाली छात्र सङ्घको अधिवेशन हो, अविभक्त दरङ नेपाली छात्र सङ्घको अधिवेशन, त्यहाँदेखि नै आक्सु के अरे सक्रिय भएर आयो।
हजुर, सक्रिय, धेर सक्रिय।
अनि बडो आन्दोलन पनि भयो, त्यही टाइम 90कै दशक हो, 87, 88, 90। त्यहाँबाट अनि हामीमाथि पिर मार्का सबै पर्दै आयो, बडोहरूको एक खालको अत्याचार हुन थाल्यो।
पऱ्यो पर्दै आयो। हजुर।
तर त्यसलाई टेकेल गरेर अरू जातिमा जति लुटिए पिटिए के के भयो, हाम्रोमा भएन म भन्दिनँ, भयो, तर त्यति हुन पाएन जसलाई छात्र सङ्घले टेकेल गर्यो।
हजुर।
र छात्र सङ्घले गर्दाखेरि नै आजको हाम्रो समाज यहाँ बाँचेको छ। त्यसमा हाम्रो अहम भूमिका छ, खौरुङको एउटा अहम भूमिका छ।
छ निश्चय।
खौरुङ आञ्चलिकमा हामी थियौँ, तर हामी सेन्ट्रल लेभलको काम गर्थ्यौँ, त्यो तरिकाले हामीले काम गऱ्यौँ। त्यसरी नै जब बिटिसी भयो, बिटिसी भइसकेपछि यहाँ त तिन तिनवटा चुक्ति भए, बिएससी होइन, बिटिसी, त्यहाँबाट बिटिआर, तिनवटा चुक्ति भयो। अब यसमा हामीले के देख्यौँ भने बोडोहरूको जुन चाहिँ दूरदर्शिता छ त्यो चिजलाई हामीले भाँप्यौँ, सोच्यौँ। म सोचेँ यो त अब तपाईँको मिनी सरकार एउटा चल्छ, परिषदीय सरकार, पावर अफ फङ्सन उनीहरूको हातमा हुन्छ।
परिषदीय।
अनि यहाँबाट तपाईँले दिल्लीलाई नै यहाँको सिफारिस चाहिन्छ, त्यो चिज तरिकाले यो सरकार चलेको छ, बुझ्नुपर्ने कुरा त्यो हो। अनि अल आसाम लेभलका संस्थाहरूको के हुन्छ भने उहाँहरूले यहाँको बिटिआरको जुन चाहिँ तपाईँको जनगाथनी छ, यहाँको जुन प्रब्लमहरू छ, यो सल्भ गर्न बाहिरको मान्छेहरूले, बिटिसीदेखि बाहिरको मान्छेहरूले सक्दैन। अरू तपाईँहरूलाई थाहै छ बोडोहरूको मनोभाव कस्तो हुन्छ, डाइरेक्ट हुनु उनीहरूसँग डाइरेक्ट हुनुपर्छ, उनीहरू आया बाया दायाँ जान्दैन।
जान्दैन जान्दैन।
अनि त्यहाँबाट अलिकति हामी गोर्खा सम्मेलन, म त त्यतिखेर गोर्खा सम्मेलनमै छु। यो आज जुन चाहिँ तपाईँको डी भोटर्सको समस्यादेखिबाट लिएर ग्रेजिङ कल्टिभेटरको कुराहरू जुन आउँछ भने त्यो हामीले नै निकालेको, हामीले उपस्थापन गरेको कुराहरू हो।
गरेको।
2019 सालमा डेपुटेसन दिन जानेमा के अरे जगदीश खनालहरूलाई भनेर, जगदीश खनालको एउटा टिम लिएर गएर नै यो चिजलाई उपस्थापन गरेर तपाईँको के अरे सर्वानन्द सोनोवालजीलाई आवेदन दिएको, हामीलाई के चाहिएको थियो भनेर भन्दाखेरि त्यो कल्टिभेटर एन्ड ग्रेजियर्स भन्ने शब्द आजको दिन हाम्रो प्रासङ्गिक होइन, त्यसलाई हटाउनुपर्छ र गोर्खा मात्रै रहनुपर्छ भनेर त्यो डिमान्ड दिनेमा हामी नै छौँ।